दरबार हत्याकाण्ड, जसले आम नेपालीलाई अझै पनि झस्काइरहेको छ। नेपालको सन्दर्भमा आवश्यक र अपेक्षाकृत लोकप्रिय मानिएको राजसंस्थाप्रति नै वितृष्णा जगाउन पुगेको सो घटना अझै पनि रहस्यकै गर्तमा छ। राजा वीरेन्द्रको वंशनाश भनिएको भएको त्यो हत्याकाण्डको दोषीको रूपमा उनकै ज्येष्ठ पुत्र दिपेन्द्रलाई चित्रित गरिएको छ, जुन स्वीकार्न नेपाली समाज अझै पनि तयार छैन। रहस्यको घेरामा उभिएको जेठ 19 अब सम्भवतः रहस्यकै रूपमा विलीन हुने अवस्था बलियो बनेको छ। एक रिपोर्ट।
नेपाली जनता अचम्मित, दुखी र गहिरो शोकमा डुबेको दिन 2058 साल जेठ 19 गते, जहाँ राजपरिवारका 10 सदस्यको हत्या भयो, जसलाई नारायणहिटी पर्वको रूपमा समेत सम्बोधन गरिन्छ। नेपाली जनताले आधुनिक इतिहासकै सबैभन्दा नाटकीय र अकल्पनीय घटनाका रूपमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, तत्कालीन युवराज तथा पछि राजा घोषित दिपेन्द्र, अधिराजकुमारी श्रुति, अधिराजकुमार निराजन शाहलाई गोली हानी मारियो। मृत्यु भएपछि राजाविहीन भएको देशमा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गरियो। तत्कालीन राजा ज्ञानेन्द्रले सर्वोच्च अदालतका प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एक उच्च स्तरीय छानबिन समिति गठन गरी घटनाका सम्बन्धमा छानबिन गर्न आदेश दिए। एक हप्तापछि समितिले राजालाई प्रतिवेदन प्रस्तुत गर्दै लागु पदार्थ र मदिराले मातेका युवराज दिपेन्द्र घटनामा दोषी रहेको निष्कर्ष निकाल्यो, जुन नेपाली जनताले पत्याउन सकेनन् र न त अहिलेसम्म पत्याउनै सकेका छन्।
अब त्यो चाहिँ होला भन्ने कुरोहरूमा मलाई त्यो चाहिँ स्पष्ट लाग्दैन, किनभने कुनै कुराहरू यस्तो भयो भन्ने कुराहरूमा हामीले होला भन्ने होइन, त्यसको अब सबै कुराहरू थाहा भएर त्यसको सबै कुराहरू ज्ञान लिएर मात्र अब त्यो हुनसक्छ भन्ने कुराहरू गर्ने हो। र यस्तो अब कसले मार्यो कसले के गर्यो भन्ने कुराहरू म त्यति विश्वास गर्दिनँ।
त्यो दिन नेपालको कालो दिन थियो भन्नुपर्छ है। नेपालले निकै नै राम्रो राजा गुमाउनु पर्यो त्यो दिन। अनि अब त्यस्तै 15 वर्ष पुगेको छ अब त्यो हत्याकाण्ड भएको, अहिलेसम्म खुलासा भएको छैन। खुलासा चाहिँ नि गर्नुपर्छ जस्तो लाग्छ।
धेरै दुखदायी हिसाबले सम्झिरहेको छु। आज पनि राजदरबार घुम्न आएको हो। अगाडिदेखि पनि धेरै शोकाकुल हिसाबले नै सम्झिरहेको छु। यस्तो घटना कुनै पनि परिवार बिचमा पनि र कुनै पनि राष्ट्रको कुनै राजदरबार पनि नघटोस्, त्यस्तो किसिमले धेरै दुःख हिसाबले सम्झिरहेको छु।
62-63को आन्दोलनले नेपालमा 250 वर्ष पुरानो राज संस्थालाई विदा गर्यो, जसलाई सोही दरबार हत्याकाण्डपछि बढेको वितृष्णाले पनि सजिलो बनाइदियो। त्यसबेला पूर्व राजा वीरेन्द्रका एडिसी रहेका टीका धमला त्यो कालो दिनलाई यसरी सम्झन्छन्।
त्यो गोली आवाज आएपछि त्यहाँ बेला बेला ट्रान्सफर पर्खिरहन्थ्यो। मेरो कलिगले त्यही ढोकातिर फोन गरेर ए ट्रान्सफर पर्खी के हो भनेर बाहिरतिर भने त्यहाँ भित्र हामीले कल्पनै गरेनौँ। त्यहाँ त्यस्तो एक्सक्लुसिभली उहाँहरू मात्रै भएको ठाउँमा त्यस्तो हुन्छ भनेर कल्पनै गर्न सकेन।
नेपालको राज संस्थाको परम्परामा थोरै राजालाई नेपाली जनताले हमेसी बिर्सन मान्दैनन्। त्यस्तै मध्येको एकमा थिए राजा वीरेन्द्र पनि। उनको लोकप्रिय छविकै कारण नेपाली जनता जेठ 19लाई कालो दिनको रूपमा सम्झन र सम्झिरहनेछन्। तर यो घटनालाई रहस्यको रूपमा नै नराखी सत्य तथ्य बाहिर ल्याउन सके नेपाली जनताले आफूहरूमाथि न्याय भएको महसुस गर्ने भने पक्का छ। न्युज 24 का लागि क्यामेरामा केशव निरोलाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।